दर्शकवृन्द नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ ennepal.com। यति बेला हामी कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 मा रहेको श्री बाल कल्याण आधारभूत विद्यालयमा आएका छौँ। 2057 सालमा स्थापना भएको यो विद्यालयमा कक्षा 8 सम्म पढाइ हुने गरेको छ। पछिल्लो समय कृष्णपुर नगरपालिकाले सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्ने भन्ने प्रतिबद्धता जाहेर गरेको छ र यसै अनुरूप सबै सामुदायिक विद्यालयहरूमा तहगत स्थायी रूपमा प्रहरी समेत नियुक्त गरेको छ, जुन कार्य एकदमै सराहनीय छ। सरकारले समेत विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको छ, तर कृष्णपुर नगरपालिका मुक्त कमैया बस्ती खल्लागोठ गल्ली नम्बर 6 मा रहेको बाल कल्याण आधारभूत विद्यालय क्षेत्र भने शान्त छैन, जसको प्रमुख कारण हो बाल कल्याण विद्यालयसँगै जोडिएको सडक, जुन सडक मछेली दोदा नदीसँग जोडिएको छ। दोदा नदीबाट नदीजन्य सामग्री सङ्कलन ओसार पसार गर्ने ट्र्याक्टर, टिप्पर, जेसिबी लगायतका यातायातका साधनहरू दिनहुँ बिहानदेखि साँझसम्म कोलाहल मचाउँदै यही सडक भएर आवत जावत गर्ने गर्दछन्। सडक स्तरोन्नतिमा पनि स्थानीय सरकारले कन्जुसाइ गरेको देखिन्छ। सडक कालोपत्रे भए कोलाहल कम हुने स्थानीयहरू बताउँछन्।
नमस्कार, मेरो नाम करण महरा। अब हाम्रो यो बाटो सम्बन्धमा होइन, बाटो सम्बन्धमा स्कुललाई प्रभावित पारेको हामीलाई धेरै यो चार कोठा चाहिँ हामीले बन्द गरिसकेका छौँ। किनभनेदेखिमा त्यो हल्ला हुन्छ, आवाज आउँछ होइन, भनेपछि अब त्यसो त अब केही चार कोठाको केही भेल्यु रहेन त्यसमा रहेन भनेदेखिमा अब यो बाटोलाई सुधार गर्ने कि नगर्ने कि अब गाडीलाई बन्द गर्ने कि चालु गर्ने कि भन्ने कुरा त्यो हो। भनेपछि अब कोही डिजे बजाएर जान्छन्, हो हल्ला गरेर जान्छन्, विद्यार्थीलाई डिस्टर्ब भए हुन्छ होइन। अब कसैले मान्दैन। अब ठेकेदारलाई पानी हालिदियो भने पानी पनि हाल्दैन, उसले टाइममा पनि हाल्दैन, बिहान हाल्छ दिउँसो हाल्दैन, त्यो हो। अब धेरै कुरा के भन्नु पर्ने छ र यसमा। अब विकल्प भनेको यही छ, के त बाटो अन्त सराउनु पर्यो होइन, या त मतलब यसलाई मतलब पानी पिचो मतलब कालो पत्रै गराइदिनु पर्यो, त्यही छ।
नमस्कार, मेरो नाम धनबहादुर चौधरी। यो स्कुलको बारेमा यति प्रभाव पार्छ कि यति प्रभाव पार्छ, गाडीहरू बढी आवाजले जाने, बाजाहरू बजाउने र कालो पत्रे यहाँको धेरै पानी पिचको धेरै सम्भव जस्तो लागेको छ। किनभने स्कुलमा धेरै डिस्टर्ब भएको छ। स्कुलभन्दा पनि यता हामीलाई खानेकुरामा पनि धुलो उडेर अनेकौँ कपडा गन्दा हुने, अनेकौँ हुने, धेरै डिस्टर्ब भएको छ के। त्यही हुनाले बरु अर्को बाटो सराए राम्रो हुन्थ्यो। यताबाट लग्यो भने एकदम गाडीहरू स्लो लग्नु पर्यो कि, त्यही हो मागहरू।
हजुर नमस्कार, मेरो नाम छङ्गा राणा, कृष्णपुर नगरपालिका वडा नम्बर 2 बानी। यसमा के हो कि सुधार भनेको छ होइन, स्कुललाई सुधार शान्ति क्षेत्र भनेको छ, तर स्थानीय सरकारले जो भनेको छ त्यो छैन। किनकि हाम्रो यो बाटोमा बाटो किनारमा स्कुल भएको, यसमा हामीले एकदम हेर्न खाली ट्र्याक्टर हिँडेको आवाज आएको, एकदम विकृति, विद्यालयलाई एकदम डिस्टर्ब भएको, हामीले पटक पटक जानकारी दिँदै आएको। स्कुललाई यो बाटो चेन्ज गरिदिनुहोस्। अब चेन्ज गर्न सक्नुहुन्न भने विकल्प पनि छन्, जङ्गलको बाटो छ, फेरि 1 नम्बर गल्ली बाटो छ, त्यो सकिँदैन भने यसमा कालो पथरी अथवा यो पानी पिच हुन्छ, के कसरी हुन्छ त्यो गराइदिनु पर्ने, त्यो पनि हेरिरहेको छ। अहिलेकोसम्म जति बेला यो बाटो खोलेको त्यो दिनदेखि एक सुनको पानी नगरपालिकाले ग्राभल पनि हालेको छैन। त्योभन्दा अगाडि बाटो खोल्ने बेला स्कुलबाट अलिकति हुन्छ कि भनेर स्कुलले नै आफ्नो तर्फबाट ग्राभल हालेको, त्यही मात्र सुधार देखिएको छ। अब ठेकदारहरूले पनि अहिले गाडी चलाइरहेछन्, रोल्टी मात्र काटेर धुल उडेर हाम्रो खानामा गइरहेछ, बच्चाहरू डिस्टर्ब भइरहेछ धेरै, अति नै धेरै समस्या छ क्या यो सम्बन्धमा, त्यो कुरा छ। जुन 79मा फर्स्ट जित्ने बेला हेमराज ओझा लगायत हाम्रो वडा अध्यक्ष लगायतको अलिक ग्रेडर लिएर अलिअलि बनाएको हुन्, ग्राभल हालेको होइन, पुरानै ग्राभललाई त ग्रेडर लगाएर बराबर गरेर बनाइदियो त त्यो बेला राम्रो अलिकति भइसकेको थियो। ग्राभलको त नाम हाल्नु भएको छैन, यो रोडमा हाल्नु पऱ्यो, अन्त्यन्त हाल्नु भएको छ, यता हाल्नु भएको छैन। यो पुल मात्र बनाएको छ, अरू केही छैन यताको सन्दर्भमा बाटो।
नमस्ते, म वीरबहादुर बोहरा, बसाइ कृष्णपुर नगरपालिका वडा नम्बर 2 बङ्क, हाल बाल कल्याण आदिमा शिक्षक पदमा रही काम गर्दै आइरहेको छु। बाँकी मैले भन्नुपर्दा अब विद्यालयको नियमित पठन पाठन सञ्चालन भइराखेको छ र यसमा तपाईँहरूले देखिसक्नु भएको छ, यो बाटो नजिकै विद्यालय भएको कारणले अब यताबाट ढुवानी गर्ने ट्र्याक्टरहरू आउने जाने क्रम भएको हुँदा पढाइमा अति नै डिस्टर्ब, अति नै बाधा अवरोध परेको छ। सम्बन्धित निकायलाई, सम्बन्धित ठेकेदारलाई पनि हामीले यो विषयमा जानकारी गराउँदा हामीलाई डिस्टर्ब भइरहेछ, हाम्रो विद्यालयमा पठन पाठन अवरुद्ध भइरहेछ भन्दा पनि कुनै पनि चासो नदेखाएको र यो विषयमा वडा कार्यालयलाई पनि हामीले पटक पटक जानकारी गराएको र उहाँ आफै नै विज्ञ हुनुहुन्छ, यहाँ अवरोध भइरहेछ, डिस्टर्ब भइरहेछ भन्ने कुराहरू पनि उहाँलाई जानकारी छ र हामीले पटक पटक मिटिङमा राख्दाखेरि पनि अनि यो यसको विकल्प खोज्नुहोस् न त, हामीलाई डिस्टर्ब भइरहेछ, बाल बच्चाहरूको डिस्टर्ब, पढाइमा बाधा अवरोध भइरहेछ, हामीले भइरहेछ भन्दा पनि कुनै न पनि चासो अहिलेसम्म व्यक्त गरेको छैन। सम्बन्धित निकायले, वडा कार्यालय पनि, नगरपालिकाले पनि, सम्बन्धित ठेकेदारले पनि कुनै पनि प्रतिक्रिया नदिएको अवस्था रहेको छ। र यो अवरोधको कारणले हो हल्लाको कारणले गर्दा हाम्रो यो दुईटा भवनहरू हामीले खाली गरेर हामीले कक्षा 7 का नानी बाबुहरूलाई यतातिर सिफ्ट गरेका छौँ। र अझै पनि हामी सबै पक्षसँग तपाईँ मिडिया मार्फत पनि हामी अनुरोध गर्न चाहन्छौँ र यो सम्बन्धित निकायमा यो कुरा पुगोस्, यो मेसेज पुगोस् भन्ने हामी चाहन्छौँ। र यो चाँडोभन्दा चाँडो यसको विकल्प बाटो प्रयोग गरिकन विद्यालयलाई शान्तिपूर्ण तरिकाले पठन पाठनमा सहयोग गरिदिनु हुन म सम्पूर्ण निकायमा, वडा कार्यालय, नगरपालिका, सम्बन्धित ठेकेदारहरूलाई म अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु।
हुन्छ हुन्छ, धन्यवाद।
मेरो नाम प्रताप धानुक, श्री बाल कल्याण आधारभूत विद्यालयको संयोजक। म यस विद्यालयमा 59 देखि व्यवस्थापनमा लागेको र विगतमा यो विद्यालय एकदम सानो झुप्रोबाट हाम्रा यस संस्थापक अध्यक्षज्यू उद्धव पाल खल्लाकोटकै 2000 यो विद्यालयको स्थापना 57 सालदेखिमा स्थापना भएको हो। अनि हामीले यो विद्यालयमा एउटा पठन पाठनको लागि जटिल समस्या, त्यसबाट हामीहरूले यो विद्यालयलाई गत वर्ष वालको निर्माण हो, तर यो विद्यालयलाई पठन पाठनको लागि किनभने ट्र्याक्टरहरूको एकदम कोलाहलले हामीहरूलाई यहाँ असहज भएको छ। यसको लागि हामीहरूले माथिल्लो निकाय स्थानीय सरकारलाई पनि हार गुहार गऱ्यौँ। त्यसमा यो मसली नदीबाट तपाईँको दिनौँ ट्र्याक्टरहरू जान्छन्। यसबाट विद्यालयलाई ध्वनि प्रदूषण यति जटिल अवस्थामा छ कि यो नेपाल सरकारले शान्ति क्षेत्र घोषणा गर्छ, तर विद्यालय भनेको यहाँ तपाईँको एउटा यो विद्यालय खल्लाकोटको विद्यालय यता बस पार्क हो कि भन्ने जस्तो अवस्थामा छ। यसका बावजुद हामीहरूले गत वर्ष पनि स्थानीय सरकारलाई आग्रह गरेका थिए, यो बाटो जति सक्दो एउटा पानी पिच कालोपत्री नै गरिदिनुहोस् भनेर त्यसमा माग उठाएकै हो। तर अझै पनि उहाँले यो सुनाइ भएन, यो सालको प्राथमिकता परेन। किनभने हामीहरूको एउटा विद्यालयलाई जत्रो सरकारको लगानी छ त्यो लगानी खेर गइरहेछ भन्ने स्थानीय सरकारलाई थाहा छैन। त्यसका बावजुद हामीहरू यो जनसमुदायका एउटा ज्याला मजदुर गर्ने अभिभावकका बच्चाहरू मात्रै पढ्छन्। ती बच्चा नानीहरूलाई हामीहरूले कसरी अब एउटा पठन पाठनमा हामीहरूले अगाडि बढाउने भन्ने उहाँलाई एउटा चिन्तित छन्। उहाँले निजी विद्यालयलाई खाइ नखाइ पनि मरिमेटी पनि उहाँले एउटा पढाउने अवस्था छ। यो विद्यालयमा पठन पाठन राम्रै छ, तर पनि अहिले उहाँको के धारणा दृष्टि हेरिरहेका छन् कि अब त्यहाँ शिक्षकले पढाउँदैन कि एउटा के कारण हो भन्ने उहाँहरूलाई त्यति जनसासो पनि छैन। त्यसका लागि हामीले यो सङ्घीय अगाडिको यो सरकारले 5 वर्ष पहिला यो भवन दियो। यताको यो भवनहरू पुरै हामीहरूले बन्द गर्ने अवस्था छ। अनि यसको यहाँ पनि यो माथिको क्लासमा पनि यो ट्र्याक्टरको आवाजले त्यहाँ पठन पाठन उहाँ ट्र्याक्टर आवजावत हुँदाखेरि बन्द गरेर केही छिन रोक्नु पर्यो भनेर उहाँले एक कपी कलम रोकेर मौन बसेर पढ्ने वातावरण छ। अब स्थानीय सरकारको लागि हाम्रो सुझाव यो बाटोलाई जति सक्दो एउटा कालोपत्रे या त्यो पनि नहुन सक्यो भने अब त्यसबाट पनि त रोकिँदैन। एउटा यो ट्र्याक्टरहरू आवजावत गर्दा त्यसको स्लो एउटा कुन स्टेजमा एउटा हिँड्ने भनेर त्यो गर्नुमा एउटा उचित होला। त्यसका अनि विकल्प भनेको एउटा यो डिजे साउन्ड, तपाईँको भोल्युम यत्रो लगा हुन्छ कि यो उहाँले सुन्ने अवस्था नै पार्टी प्यालेसमा भन्दा ज्यादा त्यो ट्र्याक्टरमा झुन्ड्या हुन्छ। एउटा त्यसको लागि पनि अब यो प्रहरी या तिनीहरूले पनि एउटा चेकिङको अवस्थामा त्यसको पनि न्यूनीकरण गर्नु, किनभने दुर्घटना हुने सम्भावना नै त्यही हुन्छ। ती आफ्नै रोलमा हुन्छन्, त्यताबाट गाडी आएको अगाडि पछाडिबाट बाबु नानीहरू आछन् भन्ने कुरा हुँदैन।
यो विद्यालय नजिक पुग्दाखेरि पनि डिजे बजाउँछन् ठुलो स्वरमा।
एकदम ठुलो स्वरमा। अब यता स्थानीय सरकारले यो पानीको धारा हालेको छ। अब हाम्रो यसमा विगतमा वाल थिएन, त्यसबाट गेट पनि थिएन, त्यहाँबाट यसैमा गाडी हालेर यसबाट पनि छिराएर उहाँले खाने अवस्था थियो। त्यसका बावजुद पनि हामीले यसमा केही मर्मतहरू तार र अनि यो गरेका थिए। त्यसबाट पनि अझ यो वालबाट आउँदा पनि यो वाल माथिबाट हाम फालेर पनि यहाँ आएर डिजे त्यहीँ रोकेर बन्द नगरेर पानी पिउने अवस्था आउँछन्। धन्यवाद।
यस प्रकार ध्वनि प्रदूषण र कोलाहलको अवस्थामा कलिला बालबालिकाको भविष्यमाथि सोचेर हेर्दा विद्यालयमा कसरी पढ्ने वातावरण बनाउन सकिन्छ भन्ने चिन्ता र चासोको विषय बनेको छ। यो जटिल समस्याको छिटोभन्दा छिटो विकल्प र समाधान खोज्न जरुरी छ। सरोकारवालाहरूको गम्भीर ध्यानाकर्षण गरौँ।